तेरो औकात चाहिँ के हो हैन? तेरो औकात चाहिँ के हो? तेरो औकात के हो भन्ने कुरा तेरो गरेको कमेन्टबाट झल्किरहेको छ कि तेरो औकात के हो? मेरो औकातको कुरा गर्छस् भने लास्ट वार्निङ हो भन्दैछु। आइन्दा मेरो यस्तो भयो भने म सिधै केस गर्नेवाला छु तँमाथि। तँलाई केस त्यसलाई केस लाग्छ कि साथीहरू यस्तो गरेपछि कसैलाई पनि। ल म त हातले खान्छु। म भिडियो बनाउन म भोलिदेखि छोडिदिन्छु कि म भिडियो नै बनाउँदिनँ भन्ने मलाई। हेलो गाइस, नमस्ते, welcome back to my another vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म चाहिँ आज अलिक टेन्सनमा छु, किन भन्नुहुन्छ भने हिजो मैले माइलो बहिनीसँग चाहिँ च्यालेन्ज भिडियो बनाएको, हजुरहरू हेर्ने जतिलाई चाहिँ थाहा होला। मेरो अधिकांश भिडियोहरूमा चाहिँ नेगेटिभ कमेन्ट गर्ने तीनजना मान्छेहरूको बारेमा मैले केही छलफल गरेको थिएँ। मलाई होइन कमेन्टहरूमा त खाते नि यस्तो गर्ने उस्तो गर्ने यति फोहोर फोहोर शब्दहरू भनिरहेको हुन्छ नि, यति कुनै कुनै भिडियोमा त 10-15वटा पनि कमेन्ट गरिरहेको हुन्छन् होइन, म डिलिट गर्छु भनेर होइन, तै पनि म उनीहरूलाई खोजी खोजी डिलिट गर्थेँ होइन। मैले हिजो त्यही भिडियो बनाएको थिएँ, मलाई उनीहरूको नाम पनि थाहा छैन, मैले नाम पनि लगाएको थिएन। उनीहरू मेरो टिकटक आइडीमा आएर, टिकटकको इनबक्समा आएर, टिकटक पनि हेर्ने रहेछ नि होइन, टिकटकको इनबक्समा आएर यति नाना थरीका गाली गरेर आएको छन् कि होइन, त यस्तो उस्तो रे, तँलाई तेरो हैसियत के हो, तेरो नाटक रे, तेरो औकात नै यतिसम्मको हो भनेर होइन यस्तो भनिरहेको छन् कि। म मेरो भिडियो हेर्ने रहेछन्, मलाई थाहा छैन तिनीहरू को हुन् होइन, मेरो चिनजानको मान्छे हुन् कि होइन, मेरो वरिपरिको आसपासको मान्छे कि, मलाई केही थाहा छैन। यतिसम्म गाली, यति औकातको कुरा रे, तेरो यति औकात हो रे। म के भन्न चाहन्छु होइन, त हेरिरहेको छस् अहिले पनि यो भिडियो हेर्छस् होइन, साँझ पनि कमेन्ट गर्छस् होला। म के भन्छु भने तेरो औकात के हो, तेरो औकात चाहिँ के हो होइन, तेरो औकात चाहिँ के हो, तेरो औकात के हो भन्ने कुरा तेरो गरेको कमेन्टबाट झल्किरहेको छ कि तेरो औकात के हो। मेरो औकातको कुरा गर्छस् भने तैँले दिनमा 8 घन्टा काम गर्छस् नि, म 15 मिनट 10 मिनटको भिडियो बनाएर त्यति गर्छु, बुझिस् नि। औकातको कुरा नगर मसँग। यतिसम्म गाली गरिरहेको छ नि साथीहरू, सुन्नै नसक्ने शब्दहरू गाली गरेर मेरो विदेशमा भएको बुढा समेतलाई तेरो बुढाको यस्तो होइजाओस् रे, त्यो साला, त्यो खाते, त्यो कतिरा, त्यो के हो रे, यतिसम्म गाली गरिरहेछ कि मैले के गरेको छु र यार त्यतिसम्म गाली गर्नलाई। मैले एउटा सिम्पल मैले डेली भ्लग बनाइरहेको छु, किन यतिसम्म जेलस, किन यतिसम्म रिस, को होस् त होइन, तेरो औकात, तेरो हैसियत होइन, तेरो त को होस्, हिम्मत छ भने रियल आइडीबाट आइजा कि फेस टु फेस आइजा। म यहीँ बस्छु काठमाडौँमा के, यहीँ मैती देवीमा बस्छु, बुझिस् नि, आइजा। मैले तेरो के बिगारिदिएको छु र तैँले यतिसम्म गाली गरेर आएको छस् कि मलाई इनबक्समा आएर साथीहरू, टिकटकको उसमा आएर, मेसेन्जरमा आएर सुन्न नसक्ने शब्दहरू गाली गरिरहेको छ। तर यस्तो होस् त मरेस् रे त, यति कस्तो कस्तो गालीहरू गरिरहेको छ। लास्ट वार्निङ हो भन्दैछु, आइन्दा मेरो यस्तो भयो भने म सिधै केस गर्नेवाला छु तँमाथि। तँलाई केस त्यसलाई केस लाग्छ कि साथीहरू यस्तो गरेपछि कसैलाई पनि। यतिसम्म गाली गरिरहेको छ मेरो श्रीमानलाई कि बिचरा होइन, रात दिन काम गरेर मेरो श्रीमान बिचरा जो होइन 6 महिनाको हुँदाखेरि एउटा अनाथ बच्चा के आफूलाई हरेक ठाउँमा हरेक ठाउँमा मिहिनेत गर्दा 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 अहिले एउटा अमूल्य मूर्ति जस्तो होइन, पिटिँदै पिटिँदै खाँदिँदै अहिले अमूल्य मूर्ति जस्तो बनिसकेको छ कि अहिले आफ्नो गरेर खाइसकेको छ। मेरो औकातमा औला उठाउनुभन्दा तेरो औकातमा पहिला हेर के, तेरो औकात कहाँसम्मको हो भनेर के, तेरो शब्दमा झल्किन्छ तेरो औकात के हो, तँ कस्तो फ्यामिलीबाट बिलङ गर्छस् होइन, त्यो सबै तेरो कमेन्टको शब्द शब्दमा झल्किरहेको छ क्या। मेरो के कुरा गर्छस् यार, मेरो औकातको कुरा नगर के, मेरो औकातको कुरा। 70,000 जना मान्छेले मलाई फलो गर्नुभएको छ क्या। त्यसै गरी टिकटकमा 1,70,000 जना हुनुहुन्छ। त्यसै गरी पेजको कुरा गर्छस् भने 2 लाख मान्छेले मलाई फलो गर्नुभएको छ। त्यो फलो भनेको मेरो लागि सपोर्ट हो नि त, मेरो माया हो नि त होइन। त्यो 70 लाख मेरो फलोइङ्स होइन कि मेरो फ्यामिली हो कि मेरो, बुझिस्, यति कुरा बुझिराख्। तँलाई 5 जना मान्छेले चिन्छन् होला, 50 जना मान्छेले, 100 जना मान्छेले, 1000 जना मान्छेले चिन्छन् होला, तर मलाई लाखौँ मान्छेले फलो गर्नुभएको छ, लाखौँ मान्छेले मलाई चिन्छ, लाखौँ मान्छेले मलाई चिन्छ, लाखौँ मान्छेको मलाई ममाथि आशीर्वाद छ, माया छ, बुझिस्। हाम्रो ब्याकग्राउन्ड डे वानदेखि साथीहरू फर्स्टदेखि नै होइन, प्रत्येक भिडियोमा गाली गर्ने कि, प्रत्येक भिडियोमा नराम्रो भन्ने, हुँदा हुँदै फेक आइडी लगेर मेसेन्जरमा टिकटकको इनबक्समा आएर गाली गर्ने, तँलाई चाहिँ त्यहीँ आएर म सिद्ध्याउनु दिन पनि सक्छु अरे, मैले के गरेको छस् त, तँ को होस् र हिम्मत छ भने रियल आइडीबाट आ भनेको होइन, तँलाई त्यहीँ आएर तँलाई म सिद्ध्याउन सक्छु अरे, तँ कहाँ बस् मलाई तेरो थाहा छैन रे। थाहा छ मलाई सब, म त तँ जस्तो लुकेर बस्ने मान्छे होइन त, मेरो बकाइदा छ यत्रो मेरो, म जहिले भिडियो बनाएर आउँछु होइन, भिडियोमै देखिरहेको छ कि म कहाँ बस्छु भनेर होइन, मैती देवीमा बस्छु के म।
को होस् होइन, मैले तेरो के खाइदिएको थिएँ होइन, कुन जुनीको मैले तेरो के ऋण खाइदिएको थिएँ यति गाली गरेर आएको छस् होइन। मेरो त्यस्तो भिडियो नै के छ र होइन, घर फ्यामिलीसँग बसेर हेर्ने भिडियो छ, मेरो बहिनीहरूसँगको भिडियो, मेरो श्रीमानसँगको भिडियो होइन, खाएको हिँडेको डेली भ्लगहरू बनाइरहेको हुन्छु। मैले समाजमा त्यस्तो विकृति फैलाउने टाइपको पनि कुनै भिडियो बनाएको छैन, अश्लील भिडियो बनाएको छैन मैले होइन, आफ्नो अङ्ग प्रदर्शन गरेर भिडियो बनाएको छैन। यति गाली गर्नुपर्ने के छ कि मेरो भिडियोमा मलाई यति गाली गरिरहेको छस्? म भिडियो बनाउन म भोलिदेखि छोडिदिन्छु कि म भिडियो नै बनाउँदिनँ भन्ने म हुन्थ्यो के त त्यति बेला हुन्थ्यो जति बेला मलाई होइन सबै मान्छेले गाली गर्नुहुन्थ्यो क्या, मलाई सबै मान्छेले गाली गर्नुहुन्थ्यो। तर मलाई 70,000 मान्छेले फलो गर्नुभएको छ, माया गर्नुभएको छ, लाइक गर्नुभएको छ, जम्मा 30-40 नेगेटिभ कमेन्ट र तँ जस्तो नेगेटिभ कमेन्टले म भिडियो बनाउन छोड्दिनँ नि त होइन। मलाई आफै आत्मग्लानि हुन्थ्यो कि मैले के गरेर यसरी गाली गर्यो भन्ने हुन्थ्यो कि मलाई थोरै मेरो मिस्टेक भइदिएको भए पनि के। यस्तो दिमाग खराब गरे नि साथीहरू मलाई होइन। अब मैले मेरो श्रीमानलाई भने म के गरौँ भनेर होइन, मैले उहाँलाई मेसेज पठाइनँ, किनकि यतिसम्म गाली, यतिसम्म निर्दयी कसरी हुनसक्छ, यतिसम्म गाली गरिरहेको थियो नि त। मैले उहाँलाई त्यो मेसेजै पठाउन मन लागेन कि होइन, सिधै मान्छे त यस्तो कसरी भन्न सक्छन् कि त्यो तेरो यस्तो भइजाओस् भनेर त्यसरी बदुवाई कसरी दिन सक्छन्। मैले त्यही भएर उहाँलाई पठाइनँ, ए छोडिदियो भन्छ कि उहाँले सामान्य होला सोच्यो होला नि त होइन, तर सामान्य छैन साथीहरू, यति नराम्रो छ नि मा मा भनेर गाली गरेर, एउटा केटी मान्छे भएर मा मा भनेर गाली गरेर तेरो अलिकता पनि तँलाई अलिकता तेरो यो बाटो थाहा हुन्छ कि तँ कस्तो घर फ्यामिलीबाट बिलङ गर्छस् भनेर, बुझिस् नि। हामी त्यस्तो शब्द त हामी लिन पनि सक्दैनौँ के। यतिसम्म गाली गरिरहेको छ साथीहरू मलाई, यतिसम्म मलाई मेरो पिछा परिरहेको छ क्या, तँलाई यस्तो गर्छु उस्तो गर्छु रे। मैले भिडियो बनाउनु कारण भोलि बिहान मलाई होइन त्यसले आएर होइन केही गरेछ भने पनि हजुरहरू साँची हुनुहुन्छ नि त होइन, आओस् न, त्यसपछि हरेक कुरा अपडेट गर्छु कि मैले के बिगारेर रहेछु। मैले नराम्रो त होइन अहिलेसम्म मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, मैले आफ्नो मेरो स्टेप मदर, मेरो बुढाको चाहिँ होइन स्टेप मदरको बारेमा चाहिँ भनेको थिएँ, किनकि उहाँले त्यस्तै गर्नुभएको थियो नि त होइन, बच्चैदेखि होइन खाना हरेक कुराहरूमा त्यस्तै गरेको हुनाले म त्यो बनाएको थिएँ। अरू त मैले कसैको बारेमा नेगेटिभ कसैको बारेमा बोलेकै छैन, मैले त्यस्तो भिडियो बनाएकै छैन जब यति भन्नुपर्ने होइन। मलाई यस्तो दिमाग खराब भयो नि साथीहरू, ओ my God यार। तर कुकुर भुक्दै जान्छ हात्ती लम्किँदै जान्छ भन्छ नि, त्यस्तै मलाई यो कुकुर भुके जति लागिरहेको छ साथीहरू होइन। म त्यही हो होइन, यो अब के गर्छु भन्ने कुरा म यसले छोड्यो भनेपछि चाहिँ ठिक छ, लास्ट वार्निङ हो तँलाई होइन, छोडिस् भने छोडिस् होइन, यदि होइनस् भने मैले के गर्छु देखा जाएगा के त्यसपछि चाहिँ होइन। त्यसपछि चाहिँ म केस गर्छु साथीहरू, केस लड्नु पर्ने पनि गर्छु। यति गरेँ हिजो 2-3 घन्टासम्म के यतिसम्म भइरहेको छ क्या म, ठिक छ होइन। यो कुरा चाहिँ अब मलाई यस्तो दिमाग खराब भइरहेको छ, त्यो कुरा नगरौँ होइन। त्यही हो, हजुरहरू चाहिँ माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। मैले यदि कुनै भुलचुकमा पनि गलत गरेछु, मैले त्यस्तो कुनै केही गरेछु भने मलाई माफ गरिदिनु होला होइन। त्यस्तो केही बोले जस्तो त लाग्दैन। मैले बहिनीहरूमा आफ्नो हस्बेन्डहरूमा त्यही डेली भ्लग बनाउने, खाएको देखाउने त्यस्तै गरिरहेको हो होइन। अनि कहिलेकाहीँ रमाइलोको लागि प्र्याङ्क गरेको त्यति नै हो मैले गर्ने, अरू त मैले केही गरिरहेको छैन होइन। अलमल्ल छु, कन्फ्युजन छु क्या मलाई। पक्कै पनि त्यो मेरो आसपासको चिनजानको मान्छे हुनुपर्छ क्या, मेरो घर फ्यामिलीसँग दुश्मनै भएको मान्छे हुनुपर्छ क्या, किनकि मेरो त त्यस्तो दुश्मनी कोही छैन होइन। कस्तो के दुश्मनै हो होइन। यस्तो दिमाग खराब गरेर आएको छ साथीहरू। ठिक छ, यो कुरा छोडिदिउँ होइन। त्यस्तो जाबो खातेहरू कुकुरहरू होइन, कुकुरहरू भुक्दैमा केही हुँदैन, गल्लीका कुकुरहरू त कति भुक्छन् कति भुक्छन् नि, त्यस्तै हो कि। मेरो लागि चाहिँ त्यो कमेन्ट गर्ने, त्यो नेगेटिभ मलाई जो मेसेज गर्ने मान्छे दिमाग खराब भयो होइन, एकदम दिमाग खराब भयो साथीहरू। अब त्यही हो, कान्छी म एक्लै छु घरमा, कान्छी बहिनी कलेज गएको छ, माइलो बहिनी चाहिँ आफ्नै रुममा छ, उसलाई मैले बोलाएको छु, खै कति बेला आउँछ। दिमाग खराब भएको छ होइन, केही स्पेसल त हुनु पऱ्यो नि त होइन, त्यही भएर मैले उसलाई बोलाएको छु, खोइ कति बेला आउँछ, खै आएकै छैन, अब आउँछ होला। यस्तो दिमाग खराब, म के गरौँ साथीहरू, हजुर मलाई कमेन्ट गर्नु होला कि म के गरौँ, म उसलाई कमेन्ट गर्नुहोस् कि मलाई यो गर बहिनी भनेर। हजुरहरूलाई सबैलाई हाम्रो थाहा छ कहानी, स्ट्रगल डे वानदेखि नै हामीले होइन, बिहे गरेको दिनदेखि नै कति स्ट्रगल, इभन कि एउटा खानाको लागि कति स्ट्रगल गरेको होइन हामीले, हाम्रो भिडियो हेर्नेले त थाहा होला कि साथीहरू होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब चाहिँ म माइलो बहिनीलाई बोलाउँछु। माइलो बहिनी चाहिँ आइसकेको छ है, म चाहिँ उसलाई तर्साउँछु।
छ चाहिँ यस्तो बोर भयो साथीहरू, दिमाग खराब हो। हेर्न हिजो नेगेटिभ कमेन्ट गरेँ भनेर मैले भनेको थिएँ नि, मेरो उसमा आएर यति गाली गरिरहेको छ कुरै छोड्दा। त्यही भएर मेसेन्जरमा आएर कि टिकटकको उसमा आइडीमा आएर कति फोहोर फोहोर गाली गरिरहेको छ।
केमा आएर
अहिले म तँलाई देखाउँछु होइन, यसलाई पनि थाहा छैन। ल अब के स्पेसल हुनु पऱ्यो, दिमाग खराब भइरहेको छ, के बनाउने होला। यस्तो टेन्सन भइरहेको थियो, माइन्ड फ्रेस गर्न गिलो चटपटे बनाएर खाउँला। अनि सिर्जना म अनि कान्छी पनि आइसकेको थियो भनेर पसलतिर गएको, खै चाबी नै आफ्नो रूपमा कहाँ फाले थाहै छैन।
होइन है।
चाबीहरूलाई कहाँ फाले फाले, मैले के गर्ने होला, के गर्ने होला।
हेलो गाइस, नमस्ते।
ताला काट्ने।
ताला काट्ने।
अब तँलाई होइन, यसलाई चाहिँ चढाउनु पर्छ,
I'm so hungry.
अब तँलाई चढाउनु पर्छ। त्यो भिडियो क्याप्चर हुन्छ। मेरो चाहिँ चाबी हरायो, तर एक्स्ट्रा चाबी चाहिँ मेरो झ्यालको कुनामा राखेको थियो कि मैले, अनि त्यो त्यहाँ चाहिँ जान सकिन्छ कि, दुई तला माथि छ, जान सकिन्छ कि जस्तो लागिरहेको छ।
एको
हेरौँ होइन, अब चटपटे खान्छ, त्यसपछि चाहिँ ताला फुटाउने जो गर्नु पर्ला। त्यो मेरो दिमाग, त्यो चाबी कहिले हराउँथ्यो कि, तर आज बल्ल हरायो। यति धेरै दिन हराएर भेट्थ्यो, तर आज भेटिरहेको छैन कि।
जहिले तैँले त हराउँथ्यो तैँले त, हो कि नै दिदी? तर आज त राम्रो गरेर नै हरायो।
ल अब कटिङ भइरहेको छ, यहाँ सिर्जना कटिङ गरिरहेको छ। उता झोलको लागि चाहिँ पानी बसाइसकेका छौँ।
ओ my God
मैले भनेको थिएँ नि गाइजले जहिले हराउँछ।
साथीहरू
अहिले त्यहाँ पसलको अङ्कलले सिसी यसको हातमा दिएको थिएँ, यसको हातमा दिएको थिएँ है, त्यसले हराइदिएछ अरे होइन।
मलाई के भन्दा थाहा छ, मलाई तैँले दियाउ तैँलाई दियाउ भन्दा।
तर यसको हातमा चाहिँ दुइटै रुमको चाबी रहेछ। अनि अहिले चाहिँ अङ्कलले यहाँ पुगाएरै जानुभयो, सिसिटिभीबाट हेर्नुभएको रहेछ। अनि त्यहाँ बिस्कुटहरूको त्यो राख्ने र त्यो उ थियो क्या।
बिस्कुटै बिस्कुट राख्ने छ क्या त्यसको, त्यहाँ यसरी छोडेछु कि सिसिटिभी क्यामेराहरू बल्ल भेटा ल्याइदिएछ। मलाई लाग्दा
अब यसले कुन दिन मोबाइल आफू नै हराउँछ त कुन दिन भनेको साँच्चै।
यस्तो
जहिले होइन गाइजहरू हाम्रो रुममा आए पनि साँचो कुन ठाउँमा राखेको छ, पुरा खोज्छ खोज्छ होइन, आधा घन्टापछि घर जान्छ साँचो।
यसलाई हामीले यतिसम्म भनिसक्यौँ कि रुमभित्र पुग्ने बित्तिकै साँचो राख्ने यहाँ बनाइदिएको छु क्या, त्यहाँ राख ल भने नि कहिले राख्दैन।
मेरो मात्र हो कि कसको हो साथीहरू? यस्तो यो फेरि यतिचोटि हरायो, यतिचोटि भेटेँ नि मैले। आज त अब मैले ताला काट्ने मेसो नै बनाइसकेको थिएँ होइन, भेट्दैन। त्यो दाइले बिचरा है सिसिटिभी क्यामेरा हेरी हेरी चाहिँ लास्टमा ल्याइदिएछ। Thank you so much दादा। म यस्तो भइरहेको थियो, टाउको हेभी भइरहेको थियो भने अब चटपट खाएर फ्रेस हुनुपर्छ।
Thank you so much very very.
ल साथी यो कलर चाहिँ यसै रेडी गऱ्यो हामीले, कस्तो धमिलो देखिरहेको यस्तै त होला। ल कलर हालेर चाहिँ ल
सो गाइज, यहाँ चाहिँ हामीहरू कलरी भुजा राखेको छ दिदीले।
म यो
यो चाउचाउ, ओ यो त कम किन देख्यो?
चाउचाउ राख्ने, सानो चाउचाउ, अरू चाउचाउ राख्ने सानो होला,
कुरकुरे अनि यो के हो,
कुरकुरे राख्ने, योहरू चाउचाउ यति यति हाल।
मामा चाउचाउ चाउचाउ धेरै होला जस्तो छ हौ।
आलु
आलु र
आलु
र काँक्रा,
काँक्रा हो भएको कति धेरै
काँक्रा
प्याज
भयो, प्याज है।
अनि प्याज, प्याज धेरै नहालौँ ल।
अब यो लास्टमा चाहिँ धनियाँ राख्ला,
अनि यो धनियाँ, लास्टमा टमाटर
यस
टमाटर टनाटन हुने भयो त है।
खुर्सानी।
खुर्सानी पनि हालेको नि त त्यहाँ मिक्स गरेर।
My God कति पिरो होला भइहाल्यो मलाई त।
ए ए ए काम यसको काम यसको काम यसको चटपटे
रोक अहिले एकछिन। चटपटे चटपटे
कहाँ त्यही हो दिएको
के भन्छ चस्सै।
अब कलर हाल्ने है, धनियाँ हाल्नु छ, धनियाँ सर पारेर आज कसले बढी खान्छ है।
चैँ पारेर।
आज हामी गिलो चटपटे, गिलो चटपटे, गिलो चटपटे होइन, झोल चटपटे, कसले झोल चटपटे।
ओके, मलाई यस्तो तिमीलाई झोल चटपटे झोलै खाने भन्थ्यो क्या।
ल कलर हाल्नु हेर है। Oh my God, आज oh my God.
तल टाँसिएछ है त्यसको पनि धेरै छ।
निकाल्नु नि दिदी,
जल्दी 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 जल्दी
ए हाम्रो साथीहरू गिलो चटपटे रेडी भइसकेको छ। अब चाहिँ हाम्रो खाने पालो। ए आइजाउ,
हालिदेऊ अगाडि, अनि त्यसपछि हाल्छौँ, हो कि नै? हो कि नै? हो कि नै?
चाबीहरू दिमाग खराब भइरहेको थियो चटपट देखेर।
पाइसक्यो त चाबी पनि।
तिनजना छ होइन। ल रेडी भइसक्यो। मेरो त तल देखिन लाग्छ नि,
Yes, let me eat.
कस्तो खाएर यसले खाइसक्यो सिर्जना।
मिठो छ।
म अगाडि।
ल म त हातले खान्छु।
तम
टमाटर खाँदैन रे
नाइस।
मिठो है,
मलाई पऱ्यो, दामी हुने रहेछ है गिलो नि।
मिठो।
हामी चाहिँ कलर धेरै हाल्यो भने चाहिँ थोरै हाल्नुपर्ने रहेछ क्या। यस्तो हिजो मलाई गाली गरेर भने पुरै कमेन्टमा, खोइ को त खाँदैन, खोइ को मलाई जे पाए त्यही गाली गर्छ केटी, तँलाई त्यही काटिदिन्छ त्यहाँ घरमा आएर भन्छ।
कसले केटा के ए केटा दाइ छ क्या त्यहाँमा?
तँलाई
मैले किन यस्तो कमेन्ट जेमा पनि मैले नि ओ नाटक नाटक यता यस्तो रुन मन लाग्यो नि म त हिजो।
तेरो बाबुआमालाई काट भन्नुपर्ने त त्यस्तोलाई त।
अन्त
जङ्गली हो त्यो, जहाँबाट भए पनि त्यसले आमा बाउले पालेको होइन, त्यो संस्कार नभएको जनावर हो क्या।
मैले बोल्न आउँदैन होइन, पहिला आफ्नो हैसियत हेरेर होइन,
अब हामीले त्यस्तै लाइक हुन्छ नि, सो के भन्छ, सोसाइटीमा ब्याड इफेक्ट गर्ने खालको भिडियो हालेको भए पो त्यस्तो भने पनि ठिक हो जस्तो लाग्छ।
केही पनि छैन।
खाएको नर्मल भिडियोहरूमा पनि क्या
जो भए पनि त्यो मान्छे होइन क्या, मान्छेको रूपमा त्यो दानव हो क्या, त्यो संस्कार संस्कृति नपाएको मान्छे त्यस्तै हुन्छ क्या।
कस्तो छ त्यो कुरा छोडिदियो। लिपिड मैले धेरै गाली गरिसकेँ अघि। मिठो हो हजुरहरू पनि खाना आउनु होला है।
बनाएर खुवाउँछ अरे।
मिठो छ है, तर मिठो मिठो हुने रहेछ। हजुर पनि एकचोटि ट्राई गर्नु होला गिलो रोटी, मलाई चाहिँ मन पर्यो।
तर फोटोमा यस्तो आएन नि होइन। मलाई बेसरी गाली गर्ने,
भयो क्या
यस्तो काटिदिन्छु भनेर भन्ने यार।
यस्तो मान्छे काटिदिन्छु भने त कस्तो खालको गर्नु
डम्बुलाई गाली गरेर विदेश भ्याएको मान्छेलाई
मान्छेमा
छ्या,
किन यति जान्छ हाम्रो
फेक आइडी फेरि।
किनेरै भने। Keep hating, keep watching our video.
त्यस्तोलाई त म हमदर्दी देखाउन मन लाग्दैन कि, जस्तो छ त्यस्तै दिन मन लाग्छ कि मलाई त त्यस्तो मान्छेलाई।
यस्तो हो क्या,
है भिडियो हेर्दैछु भने हेर, हामी तिन बहिनी हो, काटिन्छ तँलाई के काटिदिने कुरा गर्छस् होइन।
तिमीले काट्नुहुन्छ म
हामीले केही गरेको छैन, केही गरेको छौँ।
काट्न त्यसको बाउ आएर पनि सक्दैन सालो।
होइन क्या। मम्मी बुवाले पनि भन्नुहुन्छ नि हामीलाई गल्ती गर्नुहुन्न, अगाडिबाट निखोज भने छोड्नु पनि हुन्न, होइन?
रङ चाहिँ हुनु भएन किन?
हामीले रङ्सी हुनुहुन्न।
खुर्सानी खाए क्या हो, पिरो भयो।
खुर्सानी पिरो छ।
त्यही हो। सो गाइस, अब भिडियोलाई माया गर्नु न, त्यस्तो गाली गर्ने मान्छेलाई मैले अब लास्ट वार्निङ दिइरहेको छु।
इग्नोर
मैले भनेँ नि लास्ट वार्निङ दिइरहेको छु, साइबरमा जाने भनेर भनिसकेँ मैले त्यसलाई। त्यसरी कसैलाई गाली गर्नु मिल्छ भने विदेशमा भएको मान्छेलाई तेरो बुढाको यस्तो होस् यस्तो भन्ने मलाई कस्तो रुन मन लाग्छ। न कुनै अश्लील भिडियो बनाएको छु,
के अरे
ब्लक गरिदिने क्या त्यस्तोलाई त राख्नै हुन्न,
न हामीले समाजमा विकृति फैलाउने भिडियो बनाएको छु, न हामीले पुरै त्यो हुन्छ नि त फ्यामिलीसँग हेर्न न भिडियो बनाए, हामी फ्यामिलीसँग हेर्न नसकिने भिडियो बनाएको छौँ, न हामी त्यस्तो नराम्रो शब्द बोलेको छौँ। बिचरा मेरो बहिनीहरूमा कति सोधा छन् होइन, म झन् कस्तो त्यस्तै अनुसार हामीले त्यति भ्लग बनाइरहेको छौँ। माया गर्ने मान्छे त गरायो भने त 70,000 70,000 मान्छेले फलो गरेको छ। त्यस्तै गरी टिकटकमा कति छ होइन र भनेर हुन्छ र।
त्यसमा चाहिँ हेर्नु न
ब्लक गरिदिनु पर्ने क्या त्यस्तोलाई। रिप्लाई दिनु पनि बेकार हो क्या आफ्नो, ब्लक गरिदिने हो सिधै।
क्या,
टाउको दुख्छ क्या त्यस्तो मान्छेहरूले।
इग्नोर गरिदिने हो, इग्नोर हर एक्जिस्टेन्स के। यस्तो यत्रो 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 भिडियो बनाएर हाले मक्किरह होला, मेरो बारेमा भिडियो हालेर त्यो भाइरल हुनलाई हो क्या यस्तो गर्ने मान्छेहरूले, मलाई पनि त्यही लाग्छ।
त्यही भएर उनीहरूलाई होला क्या।
त्यसैले इग्नोर।
बाहिर सबै त्यस्तो मान्छेलाई सिधै ब्लक गरिदिनुपर्छ क्या।
सो गाइस, माया गर्दै गर्नु होला।
म चाहिँ बाँकी छ
Bye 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 bye.
धेरै माया गर्नु होला गाइस सबैजनाले। हजुरहरूले चाहिँ माया गरेको हुनुहुन्छ, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ हामी सबै दिदी बहिनीलाई।
आज चाहिँ म भिडियोमा आएछु है। आज म छुट्टी छुट्टी भएको थिएँ नि त, त्यसैले
आज भन्नु तँलाई सबै कमेन्ट गरिरहेको थिएँ कान्छी के काम,
गाइस मलाई टिकटकमा फलो गरिदिनु होला, साइरा थापा 11 11 11
के
तँलाई सबै
गाइस।
चाहिँ मेरो चाहिँ कलेज हुन्छ नि त, अनि बिहानै अब बिहानै 9 बजीतिर भिडियो बनाउनु, 9 बजी त म निस्किहाल्छु, 9 बजीतिर भिडियो बनाउनु भएन।
खोजिरहेको थियो।
अनि साँझ छुट्टी हुन्छ, आज चाहिँ हल्का छिटो छुट्टी भएको हुनाले भिडियोमा आउन पाएँ।
आज शनिबार मलाई सन्चो थिएन होइन।
उसलाई सन्चो थिएन शनिबार चाहिँ, अनि बनाउनु पाएन मामाहरूले।
अब नेक्स्ट स्याटरडे।
आज म कपाल छोडेर नि त कस्तो अर्कै देखिरह
साथीहरू यस्तो कपाल यस्तो राम्रो छ हेर्छ र, आहा यति राम्रो, यति राम्रो कपाल गर्नको लागि उपाय पनि हेर्नु होला।
बनाउँछु म आफ्नो भिडियोमा आएर क्या।
खतरा केयर गर्छ नि यसले।
केयर गर्छ आमामा, केयर गरे गरे केही केयर गर्दैन, चुट्छ मात्र।
बाई बाई गाइस, सबैलाई अब good day.
Bye bye, see you, keep watching, keep loving.
Keep loving.